बिचमा चाहिँ हाम्रो भूमिका के हुन्छ भन्ने विषयमा एक दिने अभिमुखीकरण कार्यक्रम राखिएको छ। यसमा 2072 साल टिकापुरको कैलालीबाट सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम अहिले नेपालका 65वटा जिल्लामा यो कार्यक्रम लागू भइसकेको छ र यो 67 68औँमा यो कार्यक्रमको दर्ता शुभारम्भ हुन्छ है। अहिले 67औँ जिल्लाको रूपमा यो अभिमुखीकरण कार्यक्रम गरिएको छ। योभन्दा यहाँको दर्ता सुरु हुनुभन्दा अगाडि अरू एक दुईवटा जिल्लाहरू थपिन सक्छन् त्यही बिचमा। यसरी जनप्रतिनिधि तथा सरोकारवालाहरूका लागि स्वास्थ्य बिमा सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम स्वास्थ्य बिमा बोर्ड टेकुले आयोजना गरेको छ र यो स्वास्थ्य बिमा कार्यक्रम के हो, कसरी इम्प्लिमेन्टेसन हुन्छ, त्यसमा हामी सरोकारवालाहरूको भूमिका के छ, एउटा घर परिवार कसरी स्वास्थ्य बिमामा आबद्ध हुन्छ, यी यावत किसिममा एउटा छोटो प्रस्तुति राख्न अनुमति माग्दछु। यो सेसनमा हामीले स्वास्थ्य बिमाको परिचय, के हो स्वास्थ्य बिमा भन्ने विषयमा छलफल गर्छौँ। स्वास्थ्य बिमाको उद्देश्य, के उद्देश्य लिएर आएको छ भन्ने विषयमा छलफल गर्छौँ। स्वास्थ्य बिमाका विशेषताहरू के छन् भन्ने विषयमा छलफल गर्छौँ। स्वास्थ्य बिमा र जीवन बिमा बिचको भिन्नता के छ भन्ने विषयमा छलफल गर्छौँ। स्वास्थ्य बिमाको विकासक्रम कसरी यहाँसम्म आइसकेको छ भन्ने विषयमा छलफल गर्छौँ।
हाँ भैया।
स्वास्थ्य बिमाको नीतिगत व्यवस्था के छ भन्ने विषयमा छलफल गर्छौँ।
स्वास्थ्य बीमा के तालीम होता स्वास्थ्य बीमा 9 आलो।
स्वास्थ्य बिमाको संरचना केन्द्रदेखि स्थानीय तहसम्म कुन के संरचना छ भन्ने कुरा छलफल गर्छौँ।
हाँ, तालीम
स्वास्थ्य बिमाको ढाँचा र प्याकेज सुविधा शैली के पाइन्छ भन्ने विषयमा छलफल गर्छौँ।
और तालीम 1 दिन के तालीम और आ जाता ना तो अपने साथ।
सरोकारवालाको भूमिका र अन्य विषयहरूमा पनि हामी छलफल गर्छौँ।
एमे नाम हुई।